यो विषयको हिसाबले, हाम्रो आवश्यकताको हिसाबले यो महत्त्वपूर्ण छ भन्ने नै लाग्छ। हामी निकै लामो समयदेखि नेपाली जनताले यी आवाज उठाउँदै आएकै हुन्। अब यो विषयको हिसाबले अब हेर्दा अब जनसङ्ख्या विकास एउटा च्याप्टर, जनसङ्ख्याले विकाससँग के साइनो राख्छ भन्ने एउटा विषय हुन सक्ने कुरा भयो। अर्को विकास भनेको अब धेरै आयाम हुन सक्छ यसको, के विकास भन्ने भयो। अहिले हामीसँग रहेका कतिपय चाहिँ जटिलता समस्याहरूलाई हल गर्ने एउटा विकास हुने भयो, एउटा खालको विकास हुन्छ त्यो। अब हामी आमले जनरली हामीले बुझेको विकास भनेको बाटोघाटो यताउता कल कारखाना भन्ने त्यो विकास पनि हामीले यसरी बुझेका हुन्छौँ। त्यसले गर्दा यसको पनि अलि भास्ट, यसको दायरा अलि धेरै नै छ। लैङ्गिक समानताको विषय त यो अब जल्दो बल्दो र हामी सबैले उठाइराखेको विषय हो। यसरी हेर्दा यी विषयहरूमा हाम्रो छलफल हामी राष्ट्रिय सभाका मान्य सदस्यहरूको बिचमा यसलाई सही ढङ्गले ठिक ट्र्याकको हिसाबले छलफल कहिले कहिले के हुन्छ भने हामीले गर्न त राम्रो गर्न खोजिराखेका हुन्छौँ, तर त्यो कहिले कहिले दिशाविहीन भइदिन्छ क्या। खोजेको एउटा, छलफल अर्को भइदिने अनि निष्कर्ष अर्को निक्लन पुग्यो भने पनि कार्यक्रमको उपादेयता त्यति हुँदैन भन्ने कुरा पनि हो। त्यसमा यहाँ छलफल गर्दा अलिक गम्भीर ढङ्गले विषय केन्द्रित भएर छलफल गरेर एउटा नयाँ निष्कर्षसहित भोलि हामीले हाम्रो राष्ट्रिय सभामा पनि नयाँ ढङ्गको सन्देश दिन सक्ने खालको छलफल होस् भन्ने म चाहन्छु र त्यो छलफलको निम्ति म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमसेकम हामीले यो कार्यक्रम गरिसकेपछि र यो कार्यक्रममा उपस्थित भइसकेपछि यत्रो यो चाहिँ जो शक्ति छ नि, यो राष्ट्रिय सभाको सिङ्गो शक्ति, त्यो भनेको नेपाली जनताको भावनाको सिङ्गो एउटा प्रतिनिधित्व गर्ने शक्ति यहाँ उपस्थित भएको छ। भोलि हामी यहाँबाट निस्केर जाँदै गर्दा नयाँ अनुभवसहित, नयाँ ज्ञानसहित, नयाँ शिक्षासहित हामी अगाडि जान सक्नुपर्छ र मात्रै कार्यक्रमको सार्थकता हुन्छ। होइन भने अब कार्यक्रम गर्ने संस्थाले कार्यक्रम गर्ने, आयोजना गर्ने, हामी उपस्थित हुने, यहाँ केही विषयवस्तुहरू हुन्छ त्यो सुनिदिने एकछिन, अनि त्यसपछि त्यसको सकारात्मक नकारात्मक जे पक्ष हुन्छ नि त्यसलाई सही ट्र्याकमा लिएर जाने सकिएन भने त्यसको फेरि अर्थ केही रहँदैन। त्यसमा अलिकति छलफल हामीले जस्तो यो कार्यक्रम आयोजक संस्थाले पनि औपचारिकता मात्रै निर्वाह गर्न गरियो कार्यक्रम र अब सङ्गठन थियो, मान्यज्यूहरूलाई बोलाइयो र हामीले वर्षमा अथवा 6 महिनामा यतिवटा कार्यक्रम गऱ्यौँ भनेर एउटा सङ्ख्या टिपाउने र त्यो आधारमा बुझ्ने। अब हामी उपस्थित हुने, कार्यशालामा उपस्थित हुने हामीहरू पनि बोलाए, गइयो, कुरा सुनियो, खाइयो, आइयो भन्ने ढङ्गको बुझाइ नहोस् भन्नेतिर अलिक बढी सतर्क हुनुपर्छ कि भन्ने लाग्छ। कता कता यो चिज अलिक गम्भीरताका साथ हामी सबैले आत्मसात गर्ने कुरा र मनन गर्ने कुराले मात्रै यो कार्यक्रमको सार्थकता र यसको सफलता त्यहाँनिर आकलन हुन्छ भन्ने लाग्छ। भोलि यहाँबाट निस्कँदाखेरि हुने रूपान्तरणले मात्रै यो कार्यक्रमको औचित्यता, सार्थकता पुष्टि हुन्छ भन्ने लाग्छ। यो दिशातिर पनि अलिक गम्भीर बन्नुपर्छ हामी सबै भन्ने लाग्छ। अब यो जनसङ्ख्याको बारेमा नि अब पहिले एउटा एउटा आफ्नो आफ्नो धारणा हुँदो रहेछन्। यो जनसङ्ख्यालाई भएको जनसङ्ख्या त्यसले चाहिँ विकास निर्माणमा पार्ने प्रभाव एउटा। अब यो जनसङ्ख्या कति सम्म गर्ने र कतिसम्म हुने भन्ने अर्को। तर त्यो जनसङ्ख्या गन्ने मात्र होइन, त्यो जनसङ्ख्याको जो विकास हो नि, हरेक चिजको विकास, उनीहरूको सबै चिज, सबै पाटापक्षहरू, उनीहरूको स्वास्थ्यदेखि, उनीहरूको शिक्षादेखि, उनीहरूको रोजगारीदेखि, उनीहरूको सबै चिजलाई ठिक ट्र्याकमा लाउन सकियो, जनसङ्ख्या प्रब्लम होइन, हुँदैन पनि आफैमा होइन। त्यसलाई चाहिँ अब ठिक ढङ्गले म्यानेज गर्न सकिएन भने अर्कोतिर जाने कुरा भयो। त्यो भनेको त हामीले बालबालिकादेखि लिएर हामी जो सुरुदेखि नै हामीले गर्छौँ, उनीहरूको चाहिँ सम्पूर्ण शिक्षा दीक्षादेखि भएको सबै चिजलाई कसरी हेर्ने भन्ने एउटा कुरा। त्योभित्र विशेष गरेर अब यो लैङ्गिक समानताको बारेमा हामी जति गम्भीर ढङ्गले छलफल गरिरहेका हुन्छौँ, त्यहाँ चाहिँ अब यो कस्तो छ भने अब यो लैङ्गिक समानता भनेको त त्यहाँ चेतनाले निर्धारण गर्छ भन्ने लाग्छ। हाम्रो समाजमा हुने जस्तो धेरै हामीले छलफल गऱ्यौँ, हामी सफल भएको छैनौँ त आजसम्म, जस्तो छौपाडीको बारेमा अझै चाहिँ छैन। यौन हिंसाका चाहिँ हाम्रा कैयौँ चिज ऐन कानुन निर्माणदेखि सबै चिज गरेका छौँ, त्यो अझै पनि चाहिँ रोक्न सकिरहेका छैनौँ। अब बच्चादेखि नै त्यसलाई चाहिँ ठिक ढङ्गले म्यानेज गर्ने कुरा पनि सकिरहेको छैनौँ। त्यसको भनेको त्यसलाई नियमन गर्ने कुरा मुख्य कुरा हो भन्ने लाग्छ। त्यो नियमन गर्ने ठाउँमा हामी छौँ, हामी त्यो बारेमा कति गम्भीर बन्ने भन्ने क्वेसन पनि यहाँनिर आउँछ जस्तो लाग्छ। त्यसमा हामी हाम्रो ठाउँबाट बनाउने त्योसँग सम्बन्धित ऐन कानुनहरूको निर्माणको बारेमा पनि हामी अलि बढी गम्भीर हुन आवश्यक छ। अहिले कतिपय यस्ता सामाजिक विषयवस्तुहरू छन्, लैङ्गिक असमानतातिर धकेल्ने खालका कैयौँ यस्ता परम्परा जस्ता नि ती चिजहरू छन्, जसलाई हामीले भन्न त भन्छौँ यो गलत हो भनेर, तर आफ्नै जीवनमा लागू गर्न पर्यो भने गरे हुन्छौँ कि हुँदैनौँ त्यो लागू भन्ने क्वेसन पनि यहाँनिर चाहिँ हुन्छ भन्ने लाग्छ। यस्ता छलफलहरूले अलि यो विषयतिर पनि हामीलाई अलि अगाडि बढाउने, अलि त्यतातिर पनि एउटा सही दिशा, सही ज्ञान, सही चाहिँ एउटा चेतना दिने र समाजलाई त्यो दिशातिर लैजाने हामी अगुवाहरूले गर्ने व्यवहारले पनि त्यसलाई देखाउँछ भन्ने लाग्छ। त्यो हिसाबले पनि हामी छलफल अलिकति गर्नु जरुरी छ। सामान्यतः अहिले जस्तो एउटै कामको निम्ति समान ज्यालाका कुरा गर्छौँ हामी, तर त्यो सम्भव त्यो छ कि छैन? त्यो पनि त हिंसै हो एक प्रकारले, सामाजिक हिंसा। यी चिजहरूको बारेमा पनि हामी अलिक गम्भीर बन्न जरुरी छ। त्यसको निम्ति मुख्य गरेर हामीले यहाँ एउटा छलफल र निष्कर्ष निकालिसकेपछि कस्तो ऐन कानुन निर्माण गर्न पर्ने र कति हामीले गर्न सक्यौँ कति सकेनौँ भन्ने क्वेसन हो। अहिले हाम्रो अगाडि मुख्य समस्या त यही नै छ। आम जनताको बिचमा जाँदाखेरि नै अहिले जति जति मिडियाको अगाडि हामी उभिन्छौँ, हामीले ठुला ठुला सङ्घर्ष गऱ्यौँ, परिवर्तन ल्यायौँ, सारा चिज गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ। त्यो संविधानमा हेर्ने हो भने हामीले यी सबै विषयवस्तुहरू मौलिक हक अधिकार भित्रै पारिया छ पार्नलाई, तर त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा पुग्ने बेलामा हाम्रा कतिपय ऐन कानुनका अभावका कारणले हामीले गर्न सकिरहेका छैनौँ, त्यो भइरहेका छैन। त्यो ऐन कानुन निर्माण गर्ने ठाउँमा हामी छौँ, तर एउटा विधेयक आयो भने हामी आफैले छलफल गरेर ठिक टाइममा ठिक किसिमले चाहिँ लान सक्छौँ। कति चाहिँ छ नि त हामीसँग थाकिरहेका विधेयकहरू, हामी आफै कति जिम्मेवार बनिरहेका छौँ भन्ने क्वेसन पनि हो। यो आलोचनाको विषय होइन कि हाम्रो बिचमा हामी चाहिँ दुवै सदनभित्रको त्यो समस्या नि, त्यस कारण कानुन निर्माणको समस्या र त्यसलाई नियमन गर्ने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कानुन निर्माण मात्रै ठुलो कुरो होइन र त संविधान निर्माण त गऱ्यौँ, तर ती मौलिक हक अधिकारहरू भएका चाहिँ असमानताहरूलाई अन्त गर्नको निम्ति हामी कति लागेका छौँ त, त्यो संविधान कार्यान्वयन कति भएको छ, त्यो कार्यान्वयन गर्नको निम्ति बनेका ऐन कानुनहरू पनि कति जीवन व्यवहारमा कार्यान्वयन भएका छन्। यी धेरै विषयवस्तुहरूमा अलिकति गहन छलफल होस् भन्ने पनि म चाहन्छु र त्यताबाट अगाडि बढ्नको निम्ति होस् भन्ने लाग्छ। त्यसले गर्दा यो छलफल यहाँ आज जे विषयवस्तु आएको छ नि महत्त्वपूर्ण छ भन्ने नै हो र त्यो महत्त्वपूर्ण विषय भएको हुनाले हामी अलिक गम्भीरताका साथ छलफल गरौँ भन्ने पनि मैले यहाँ अपिल गर्न चाहन्छु। अब हामी 18 गतेपछि हामी जाँदैछौँ 17औं अधिवेशनमा। त्यहाँ कैयौँ चाहिँ विषयवस्तुहरू अहिले हाम्रो जिम्मेवारीमा छन्। तीभित्र यहाँ आज गरिने छलफलका विषयवस्तुहरू पनि पर्न आउँछन् जस्तो लाग्छ। त्यहाँ कतिपय विधेयकहरू, कानुन ऐन कानुनहरू हाम्रो पाइपलाइनमा छन्। ती हिसाब किताबले हामी अलिकति अगाडि बढौँ भन्ने लाग्छ। अब यहाँ त्यसले गर्दाखेरि यो छलफल भनेको मात्रै सुन्ने, एकहोरो सुन्ने नभएर यसलाई अलिकति रचनात्मक किसिमको दोहोरो छलफल, अनुभवको साटासाट र हाम्रा अनुभव र भावनाहरूलाई एक अर्कोलाई साट्ने र त्यतातिर जानको निम्ति पनि हामीले यो कार्यक्रममा अलिकति त्यतातिर पहल गरौँ भन्ने लाग्छ। यहाँ छलफलका विषयहरू पनि राखिएको छ। त्यसले गर्दा यिनै विषयहरूलाई अलिक गम्भीरताका साथ होस् र जाओस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। यहाँ अघि उठाउनु भएको थियो अन्तर्राष्ट्रिय क्षेत्रमा कति छलफल भइरहेका छन् यी विषयहरू, तर एउटा कुरो चाहिँ के गर्वका साथ हामीले भन्न सक्छौँ भने अन्तर्राष्ट्रिय क्षेत्रमा कि नेपालमा महिलाहरूको हक अधिकारलाई सुनिश्चित गर्ने नियम कानुन ऐन बनाउने ठाउँमा सहभागिताको हिसाबले, जस्तो म यो अगाडि अघिल्लो अक्टोबरमा आइपियुको कार्यक्रममा चाहिँ स्विजरल्यान्ड जाँदा त्यहाँ धेरै देशकाहरूसँग बसियो, छलफल गरियो। हेर्दा हाम्रो प्रतिनिधित्व जो छ नि सदनमा, स्थानीय तहमा, अरू ठाउँमा महिलाहरूको सहभागिता भन्दाखेरि अब्बलै रहेछौँ हामी भन्ने लाग्छ। मैयौँ भन्ने देशका लोकतन्त्र अथवा समानताका कुरा गर्ने हामी हौँ अग्रपङ्क्तिमा भन्ने देशभन्दा हामी धेरै अगाडि छौँ। हाम्रो विषय त्यहाँ गएको छैन अन्तर्राष्ट्रिय क्षेत्रमा। एउटा जुन खालको जानुपर्ने त्यो पनि पुगेको छैन। त्यो पुगेको छैन भन्नुको अर्थ हाम्रो सम्बन्ध अझ कमजोर छ भन्नु खोजेँ मैले। उहाँ जो अहिले महासचिवले जो राख्नुभयो नि अथवा चाहिँ मान्यज्यूले जो राख्नुभएको थियो अन्तर्राष्ट्रिय क्षेत्रमा, यस बारेमा पनि हामी हाम्रा ध्यान आकर्षण गर्न सरकारलाई चाहिँ दिने पर्ने सुझावहरू, सरकारलाई दिन पर्ने चाहिँ ऊ पनि दिन यो कार्यक्रमले त्यो खालको पनि एउटा चाहिँ दिशा दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यिनै विषयहरू यहाँहरूको बिचमा राख्दै मलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्ना थोरै अनुभवहरू राख्ने जो अवसर दिनुभयो आयोजकलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद सम्माननीय अध्यक्षज्यूलाई।